दर्शकवृन्द नमस्ते, यहाँहरूलाई धेरै धेरै स्वागत छ बर्बिबल अनलाइन टिभीमा। र जति पनि तमाम दर्शकहरू बर्बिबल अनलाइन टिभी हेरेर बस्नुभएको छ यहाँहरूलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। र म आज पनि धेरै नै इम्पोर्टेन्ट विषय ल्याएर आएको छु दर्शकवृन्द। भिडियो अन्तिमसम्म हेर्नुहोला अनि लाइक सेयर कमेन्ट गर्न नबिर्सिनुहोला। अनि यदि तपाईँ हामीसँग जोडिन चाहनुहुन्छ भने, हाम्रो सल्लाह सुझाव लिन चाहनुहुन्छ भने तपाईँ बर्बिपल अनलाइन टिभी फेसबुक पेजमा पनि जोडिन सक्नुहुन्छ। अनि कुनै पनि भिडियोमा रहेको डिस्क्रिप्सनमा हाम्रो वाट्सएप नम्बर छ, तपाईले वाट्सएपमा पनि कल अथवा मेसेज गर्न सक्नुहुन्छ। तपाईलाई हामीले युरोप सम्बन्धी सबै जानकारी दिने नै छौँ। सो आज हामी तपाईलाई जति जनाले इमेल आइसकेको थियो भिएफएसबाट र पासपोर्ट तकरिबन 20-22 दिन जति रोकिएर आएको थियो र रिसिभ आज कतिपयले गरिसक्नुभयो र धेरै जस्तोले गरिसक्नुभयो र अरूले क्रमशः भोलि पनि गर्दै हुनुहुन्छ, पर्सि पनि होला हैन, क्रमशः गर्दै हुनुहुन्छ, नजिक टाढा त्यो भएको कारणले हो। आज धेरैले गरिसक्नु पनि भएको छ, हाम्रो योभन्दा पहिलाको भिडियोमा कमेन्ट पनि गरिसक्नु भएको छ। धेरैको रिजेक्ट भएर पनि आएको छ र थोरै मात्रको भिजा लागेको छ। भिजा लाग्यो भनेर पनि कमेन्ट गर्नुभएको छ। जसको रिजेक्ट भएको थियो सबैले मलाई उहाँहरूको रिजेक्ट भएको पेपरहरू पनि पठाइसक्नु भएको छ। धेरै कम्पनीहरूको है, माल्टामा धेरै कम्पनीको, सबै कम्पनीको, सेम कम्पनीको कसैले 3 जनाले एकैचोटि गर्नुभएको छ, एकजनाको भिजा लागेको छ, दुईजनाको लागेको छैन हैन। सेम कम्पनीको कसैले 5 जनाले गर्नुभएको छ, दुईजनाको भिजा लागेको छ, 3 जनाको लागेको छैन। कसैले 7 जनाले पनि गर्नुभएको छ एउटै कम्पनीको सेम डकुमेन्ट हैन, दुई तीनजनाको लागेको छ, अरूको लागेको छैन। त्यस्तो धेरैको भएको छ हेर्नुहोस्, सेम डकुमेन्ट, तर रिजनमा चाहिँ हाउसिङकै लेखेर पठाइदिएको छ। अब कुनै कुनैको चाहिँ तपाईँको सपोर्टिङ डकुमेन्ट पनि भनेर लेखेको छ, कुनैको एक दुईजनाको, धेरै जस्तोको सबैको हाउसिङको रिजन लेखेर पठाइदिएको छ। भनेपछि अब तपाईँले यदि तपाईँको वर्क पर्मिटको डेट चाहिँ रिलिज भएबाट स्टार्ट जुन तपाईँको वर्क पर्मिट आएको छ त्योबाट तपाईँको 165 दिनभित्रमा तपाईँले चाहिँ भिएफएस गर्न पाउनुहुन्छ। फेरि पनि गर्न सक्नुहुन्छ यदि इच्छुकले चाहिँ गर्न सक्नुहुन्छ। तपाईँहरू कुनै पनि कम्पनीमा अप्लाई गरेर तपाईँको रिफ्युज भएर आयो भने चाहिँ तपाईँले फेरि पनि भिएफएस गर्न सक्नुहुन्छ। ओके, अर्को कुरो, यो जतिले रिसिभ गर्नुभयो उहाँहरूले आज रिसिभ गरिसक्नु भएको छ हैन। अब अर्को कुरो, यो चाहिँ नेपालमा चाहिँ अझै डिस्प्याच भएको छैन है, यो चाहिँ गल्फमा मात्रै डिस्प्याच भएको छ पासपोर्टहरू। सो नेपालमा भएको छैन, सायद यो हप्ता अथवा अर्को हप्ता हुनसक्छ हाम्रो अनुमान अनुसार हैन। योभन्दा पछिको लटमा, योभन्दा पहिलाको लटमा आउँदा पासपोर्टहरू आउँदा एकैचोटि नेपालको र गल्फको एकैचोटि डिस्प्याच भएको थियो हैन, एकैचोटि इमेल आएको थियो, एकैचोटि पासपोर्ट रिसिभ गर्नुभएको थियो हैन। भने अहिले नेपालको चाहिँ पठाइदिएको छैन। नेपालबाट जसले भिएफएस गर्नुभएको छ धैर्य गर्नुहोला हैन, धैर्य गर्नुहोला, तपाईँहरूको अहिलेसम्म पासपोर्ट डिस्प्याच भएको छैन। सो डिस्प्याच भइसकेपछि तपाईँलाई इमेल आउँछ। यदि भिएफएसबाट दुईवटा इमेल आयो भने चाहिँ तपाईँको पासपोर्ट आयो भिएफएसमा भनेर जान्नुहोला। अनि त्यसपछि तपाईँको एड्रेसमा अथवा नेपालको हकमा त ब्याङ्कमा पठाइदिन्छ कुरियर गरेर हैन भिएफएसबाट। सो ब्याङ्कले तपाईँलाई फोन गरेर दिन्छ। अनि गल्फमा त मैले पहिला पनि भनिसकेको छु, तपाईँलाई कुरियरले तपाईँले जुन एड्रेस राख्नु भएको छ भिएफएसमा, जुन फोन नम्बर राख्नु भएको छ, तपाईँलाई चाहिँ फोन गरेर कुरियरले तपाईँको रुमसम्मै, तपाईँको एड्रेस जुन दिनुभएको छ रुमसम्मै तपाईँलाई लिएर उपलब्ध गराइदिन्छ पासपोर्ट। सो मैले योभन्दा पहिला पनि भनेको थिएँ, तपाईँले पासपोर्ट खोलेर हेर्दा कुनै पनि पेपर छ भने तपाईँको भिजा रिफ्युज भयो भनेर जान्दा हुन्छ। यदि ओन्ली पासपोर्ट मात्रै आएको छ भने तपाईँको भिजा लाग्यो भनेर जान्दा हुन्छ। र तपाईँहरूको मैले भनिसकेको छु लगभग 70% को रिजेक्ट भएको छ भने 30% को ओन्ली भिजा लागेको छ, धेरैको रिजेक्ट गरेर पठाइदिएको छ। इन्टरभ्यू नहुनेको त मैले भनिसकेँ हैन, तपाईँको कता कति लागेको छ 10% को मैले भनिसकेको, योभन्दा बारम्बार पहिलाको भिडियोमा पनि भनिरहेको छु, 10% को लागेको छ, तपाईँको 70% को 90% को त रिजेक्ट भएको छ। त्यही भएको कारणले चाहिँ इन्टरभ्यू भएकाहरूको पनि कसैको माइक्रोसफ्ट टिम सेन्टर भिजा युनिटकै टिमको गडबडीको कारणले चाहिँ उहाँहरूको हैन टेक्निकल प्रब्लमको कारणले चाहिँ भिजा लाग्न सकेको छैन। यत्तिकै उहाँहरूले चाहिँ स्क्रिनसट हानेर इमेल गर्नु भएन, त्यही कारणले रिजेक्ट भएर आइरहेको छ हैन। कुनै टाइममा उहाँहरू पनि जोइन हुन, आफूले पनि जोइन हुन नजानेपछि त्यसरी पनि उहाँहरूले इन्टरभ्यू बिग्रेर रिफ्युज भएर आएको छ भने कतिपयले इन्टरभ्यू एकदम वेल गर्नुभएको छ, उहाँहरूको चाहिँ भिजा लागेर आएको छ। यदि तपाईँको इन्टरभ्यू आएको छ सिबियुबाट भने तपाईँको भिजा 100% तपाईँले दिनुभयो, वेल दिनुभयो, एकदम उसले सोधेको प्रश्नको एन्सर दिनुभयो भने चाहिँ तपाईँलाई चाहिँ मजाले तपाईँले पास गर्न सक्नुहुन्छ र तपाईँको 100% भिजा लागेर आउँछ। र योभन्दा पहिलाको भिडियोमा हामीले राखेका छौँ, त्यहाँ चाहिँ इन्टरभ्यू कस्तो तरिकाले सोध्ने रहेछ त सिबियुले भनेर चाहिँ हामी राखेका छौँ भिडियो। त्यो तकरिबन 6.5 मिनटको भिडियो हुनसक्छ, त्यो ध्यान दिएर हेर्नुभयो भने तपाईँहरूलाई चाहिँ धेरै नै नलेज हुन्छ, धेरै नै इजी क्वेसनहरू हुन्छ। र अब यसमै जोड्न चाहन्छु अर्को कुरा के भने स्केल टेस्टको बारेमा। योभन्दा पहिलाको भिडियो बनाएका छौँ हामी, योभन्दा पहिलाको भिडियो बनाइसकेका छौँ हामी, र फेरि अलिकति म जोड्न चाहन्छु। धेरै जस्तोले अहिले भर्खरै लागू भएको कारणले धेरै जस्तोलाई स्केल टेस्टको कसरी इक्जाम दिने हैन, कुन तरिकाले हो, कुन लिङ्क हो भन्ने कुरामा धेरै अन्यल हुनुहुन्छ। त्यो हामीले डिस्क्रिप्सनमा लिङ्क बारम्बार राखिदिएका छौँ। अहिले पछिल्लो भिडियोहरूमा, जुन अहिले आएका पछिल्ला भिडियोहरूमा हामीले बारम्बार तपाईँले स्केल टेस्टको इक्जाम दिँदै हुनुहुन्छ भने त्यहाँ हामी डिस्क्रिप्सनमा लिङ्क राखिदिएका छौँ। डिस्क्रिप्सन क्लिक गर्नुहोला अनि त्यो लिङ्क खोलेपछि तपाईँले 475 रुपियाँ पे गरेर, 475 युरो पे गरेर तपाईँ चाहिँ त्यहाँ इक्जाम दिन सक्नुहुन्छ, पढेर इक्जाम दिन सक्नुहुन्छ। पहिला किन्नुपर्नेछ, किनिसकेपछि अनि तपाईँ इक्जाम दिँदाखेरि चाहिँ त्यसमा चाहिँ एकदम ध्यान दिनुहोला भनेर मैले बारम्बार पनि भनिरहेको छु। स्केल टेस्टको तपाईँको यदि सर्टिफिकेट निकाल्नु छ भने हैन, तपाईँ टुरिज्म सेक्टर र हस्पिटालिटी लाइनमा तपाईँ जाँदै हुनुहुन्छ भने तपाईँले चाहिँ स्केल टेस्टको लागि एकदमै ध्यान दिनुपर्ने हुन्छ। तपाईँलाई चाहिँ फेस 1 गर्नुहोस्, फेस 2 गर्नुहोस्, फेस 1 गर्दा पनि तपाईँ चाहिँ एकदम ध्यान दिएर तपाईँले त्यहाँ चाहिँ तपाईँ त्यहाँ लेखेको हुन्छ सबै कुरो। तपाईँ चाहिँ स्टेट हेर्ने हैन, यताउता दायाँ बायाँ नहेर्ने, छेउमा कसैलाई नराख्ने हैन। त्यो छेउमा कसैलाई राख्नुभयो, यताउता हेर्नुभयो हैन भने तपाईँ चाहिँ चिटिङ गरे जस्तो हुन्छ। त्यही भएर तपाईँलाई उताबाट चाहिँ रिजेक्ट गरेर पठाइदिन्छ हैन। त्यस्तै भइरहेको छ अहिले। अहिले तपाईँको एक दुईजनाको त्यस्तै भइरहेको छ। उहाँहरू दुईजना बसेर दिनुभएछ, दुईजना बसेर दिँदाखेरि चाहिँ त्यो त चिटिङ भए जस्तो भयो हैन। त्यही भएको कारणले चाहिँ एकदम ख्याल गर्नुहोला। मैले तपाईँहरूलाई स्क्रिनमा पनि राखिदिनेछु, स्क्रिनमा जुन त्यो मैले देखाइदिनेछु तपाईँहरूलाई। उहाँहरूको चाहिँ सस्पेन्ड बनाइदिएको छ कि उहाँहरूलाई दुईजनालाई देख्यो, दुईजना एकैचोटि उहाँहरूले एकै ठाउँ एकजनाले इक्जाम दिँदाखेरि दुईजना भएको कारणले उहाँहरूलाई वेब क्यामेराले मोनिटरिङ गरिरहेको हुन्छ। तपाईँले तपाईँको आफ्नै मोबाइलबाट दिनुहुन्छ स्केल टेस्ट फेस 1 फेस 2 दुईवटै भने पनि तपाईँलाई चाहिँ वेब क्यामेराले मोनिटरिङ गरिरहेको हुन्छ सेन्टर भिजा युनिटले। सो तपाईँको जब तपाईँलाई त्यहाँ फल्ट देख्यो भने तपाईँको सस्पेन्ड गरेर तपाईँको चाहिँ मेल पठाउँछ उसले हैन। त्यही भएको कारणले चाहिँ तपाईँले चाहिँ यसमा एकदम ध्यान दिनुपर्ने हुन्छ। र उसले सस्पेन्ड जब गरिसकेपछि तपाईँले फेरि चाहिँ त्यो 475 गयो तपाईँको, फेरि अर्को आइडी बनाएर तपाईँले फेरि 475 को किन्नुपर्ने हुन्छ अनि भिडियो हेर्नुपर्ने हुन्छ हैन। अनि त्यसपछि तपाईँले फेरि फेस 1 फेस 2 को इक्जाम दिनुपर्ने हुन्छ। त्यही भएर यसमा चाहिँ एकदम केयर गर्नुहोला, तपाईँहरूले धेरै नै केयर गर्नुहोला। तपाईँ त्यहाँ जुन इन्टर गरिसकेपछि तपाईँ चाहिँ आफ्नो स्टेट हेरेर दायाँ बायाँ नहेरेर छेउमा कसैलाई नराखेर हो हल्ला नहुने ठाउँमा चाहिँ तपाईँले बसेर चाहिँ दिनुपर्ने हुन्छ। त्यही भएको कारणले यसमा चाहिँ एकदम ख्याल गर्नुहोला। धेरैले दुई चारजनाले बिगारिसक्नु भएको छ र उहाँहरूको 475 युरो भनेको धेरै नै हो। त्यो तपाईँको जब उसले सस्पेन्ड गरेर तपाईँलाई इमेल पठायो भने तपाईँले चाहिँ त्यो आइडीबाट नभएर अर्को न्यू आइडी बनाएर फेरि दिनुपर्ने हुन्छ। त्यही भएर यसमा चाहिँ एकदम ध्यान दिन जरुरी छ तपाईँहरूले। ओके, सो म यो चाहिँ तपाईँलाई चाहिँ मैले थम्बनेलमा पनि राखिदिनेछु। सो तपाईँहरू अर्को कुरा इम्पोर्टेन्ट हुन त सामाजिक सञ्जालमा तपाईँहरूले थाहा पाइसक्नु भएको छ, माल्टामा यदि तपाईँहरूले अहिले नयाँ अप्लाई गर्दै हुनुहुन्छ भने, यदि तपाईँ नयाँ माल्टाको लागि इन्ट्रेस्ट भएर तपाईँ नयाँ अप्लाई गर्दै हुनुहुन्छ भने तपाईँ चाहिँ एकदम तपाईँको गुड इङ्ग्लिस हुनैपर्छ है त। तपाईँले यदि इङ्ग्लिस तपाईँसँग छैन भने तपाईँले नगर्नुहोस् माल्टा, अरू कन्ट्री गर्नुहोस्, केही फरक पर्दैन हैन। तपाईँ युरोपको सेन्जेन कन्ट्रीमै आउने सोचमा हुनुहुन्छ भने अरू कन्ट्री गर्नुहोस्, रोमानिया, बुल्गेरिया छ हैन, अरू कन्ट्री गर्नुहोस्। तर माल्टालाई चाहिँ अहिले एकदमै तपाईँ जाँदै हुनुहुन्छ भने गुड इङ्ग्लिस चाहिन्छ, राम्रो इङ्ग्लिस हुनैपर्छ अहिले चाहिँ। र अर्को कुरो, यति दुई चिजमा चाहिँ तपाईँ चाहिँ अप्लाई नै नगर्नुहोस् अहिले। तपाईँ यदि ट्याक्सी ड्राइभरमा कहीँबाट अप्लाई गर्दै हुनुहुन्छ भने तपाईँ कुनै पनि गल्फ कन्ट्रीबाट तपाईँको लाइसेन्स छ, तपाईँ धेरै अनुभवी हुनुहुन्छ अथवा तपाईँ नेपालबाटै तपाईँ ट्याक्सी ड्राइभरमा चाहिँ अप्लाई गर्दै हुनुहुन्छ भने तपाईँ नगर्नुहोस्। किनभने ट्याक्सी ड्राइभरहरूमा अप्लाई गर्नेहरूको सबैको वर्क पर्मिटै रिफ्युज भएको छ। भिजा लाग्ने त कुरै छोडिदिनुहोस्, वर्क पर्मिट नै रिफ्युज भएको छ। सेकेन्ड, डेलिभरी बोयको, जुन तपाईँ राइडरमा जाँदै हुनुहुन्छ डेलिभरीको लागि भने पनि तपाईँ अप्लाई नगर्नुहोस् अहिले। त्यहाँको गभर्मेन्टले नै भनेछ, त्यहाँको सरकारले नै भनेको छ कि हामीसँग इनफ छ अहिले, ट्याक्सी ड्राइभरहरू अनि डेलिभरी बोयहरू एकदम इनफ छ। त्यही भएको कारणले चाहिँ यो दुईवटामा चाहिँ तपाईँले अप्लाई नै नगर्नु होला अहिले। तपाईँको सिधै तपाईँ अप्लाई गरे पनि ठिक छ, तपाईँको सबमिट हुन्छ आइडेन्टिटी माल्टामा, तर तपाईँको वर्क पर्मिटै आउँदैन, रिफ्युज भएर आउँछ। पछि के हुन्छ कस्तो हुन्छ त्यो त सामाजिक सञ्जालमा देखिहाल्नुहुन्छ पछिको कुरो, तर अहिले हालचाल अहिले तपाईँले अप्लाई गर्दै नगर्नुहोस् यो दुईवटामा। अरूमा तपाईँको खुसी होइन, अरूमा गर्न सक्नुहुन्छ। तपाईँको मैले भनिसकेँ, फेरि पनि भन्छु, गुड इङ्ग्लिस छ भने तपाईँले चाहिँ अप्लाई गर्न सक्नुहुन्छ माल्टामा। यदि तपाईँको इङ्ग्लिस कमजोरी हुनुहुन्छ भने चाहिँ नगर्नुहोला। ब्याचलर क्लियर गरेको भन्नुहुन्छ, +2 गरेको भन्नुहुन्छ इङ्ग्लिसमा होइन, हाम्रो नेपालको सरकारी स्कुलमा पढिएको हुन्छ हामीलाई चाहिँ त्यति धेरै राम्रोसँग इङ्ग्लिस आउँदैन, सिधा कुरो होइन। कसैलाई त आउन सक्छ, कसैलाई त 5-6 क्लास पढेर पनि आउन सक्छ, त्यो एउटा नलेज पनि हो होइन। त्यही भएको कारणले चाहिँ एकदम ध्यान दिनु होला आफैले होइन। त्यही भएर मैले चाहिँ यो तपाईँलाई आज यथार्थ कुराहरू सबै समेटेर तपाईँहरूलाई मैले यो भिडियो बनाउन आएको हो। र आत्तिनु हुँदैन, तपाईँहरू नआत्तिनु होला कि पासपोर्ट तपाईँले भिएफएस गरेपछि तपाईँको कुनैको छिटो आउँछ, कुनैको ढिलो आउँछ, कसैको एकदम छिटो आएको छ, 25 दिनमै पासपोर्ट आएछ भिएफएस गरेको, कि भिजा लागेरै आएछ 25 दिनमा पनि। कसैको तपाईँको मैले भनिसकेको छु 70 डेज 2 मन्थ्स जे होस् क्रस भएर आएको छ र पनि भिजा नलागेर पनि आएको छ होइन, र त्यस्तो पनि भइरहेको छ। अब हेरौँ, अझै पनि धेरैले रिसिभ गर्दै हुनुहुन्छ, कतिको लाग्छ के गर्छ हामीलाई त जानकारी आइहाल्छ। सो भोलि पक्कै पनि रिसिभ गर्दै हुनुहुन्छ धेरैजनाले, भोलि पनि होइन, पर्सि पनि रिसिभ गर्दै हुनुहुन्छ। मेल धेरैको आएछ गल्फ कन्ट्रीमा, धेरैको डिस्प्याच भइसकेको छ पासपोर्ट र हुने क्रम पनि जारी छ। अनि नेपालको हकमा पनि डिस्प्याच हुन्छ पासपोर्ट, नआत्तिनु होला। तपाईँहरूको यही धेरै भएको छैन, पासपोर्ट रोकिएको 20-22 दिन नै भयो, धेरै भएको छैन, त्योभन्दा बढी भएको छैन। आउँछ, अवश्य आउँछ। तपाईँको भिजा लाग्छ लाग्दैन तपाईँको पासपोर्ट आएपछि मात्र थाहा हुन्छ। त्योभन्दा पहिला तपाईँले कुनै पनि ट्र्याकिङ गरेर अथवा त्यो कुनै पनि भिजाको बारेमा चाहिँ जानकारी हुँदैन। तपाईँको जब तपाईँको हातमा पासपोर्ट पर्छ तब तपाईँले ओपन गरेर हेर्दा मात्रै तपाईँले चाहिँ देख्न सक्नुहुन्छ तपाईँको भिजा, त्योभन्दा पहिला कुनै जानकारी हुन्न। ट्र्याकिङ गरेर हेर्दा तपाईँको पासपोर्ट कहाँ छ भन्ने कुरा माल्टामा छ कि नेपालमा आयो कि अथवा कुनै दुबईमा आयो कि कतारमा आयो कि भन्ने कुरा चाहिँ थाहा पाउन सक्नुहुन्छ ट्र्याकिङ गर्दा, तर तपाईँको भिजा लाग्यो कि लागेन भन्ने कुरो तपाईँलाई थाहा हुँदैन। यदि तपाईँको सिबियुबाट इन्टरभ्यू आएको छ भने तपाईँले वेल दिनुभएको छ इन्टरभ्यू भने चाहिँ तपाईँको भिजा लाग्छ। तपाईँलाई आफूलाई पनि थाहा हुन्छ नि, इन्टरभ्यू हामी दिँदाखेरि म पास हुन्छु कि फेल हुन्छु भन्ने कुरा त आफूलाई पनि थाहा हुन्छ नि होइन। उसले क्वेसन सोधेको र आफूले एन्सर कसरी दिइएको छ भन्ने कुरा त आफूलाई पनि थाहा हुन्छ। त्यही भएको कारणले चाहिँ यसमा पनि तपाईँहरूलाई पहिले थाहा भएको होला, इन्टरभ्यू आएको जतिलाई त पक्कै पनि थाहा छ मेरो भिजा लागेर आउँछ, 100% दिएको छु मैले भन्ने होला कसैको मनमा। कसैको मनमा मैले चाहिँ बिगारेँ, मेरो भिजा लाग्छ कि लाग्दैन भन्ने ढुकचुक पनि होला, एक दुईवटा क्वेसन मैले बिगारेँ कि भिजा लाग्ने हो कि नलाग्ने हो कि भन्ने पनि होला। र हाम्रो भिडियो धेरैभन्दा धेरै हर ठाउँबाट हेर्नुहुन्छ, हर कन्ट्रीबाट, इभन नेपालीले मात्रै नभएर इन्डियन, पाकिस्तानी, बङ्गलादेशीहरूले पनि हेर्नुहुन्छ। र इन्डियनहरूले पनि हिजो हामीलाई कलकत्ताबाट तपाईँको फोन आयो, फोन आउँदाखेरि उहाँहरूले चाहिँ एक वर्ष पहिलादेखि हामी हेरिरहेका छौँ भन्नुभयो। कलकत्ताबाट पनि, अनि सिलगढीबाट पनि, अनि दार्जिलिङबाट पनि, अनि तपाईँको गोरखपुरबाट पनि। एकजना गोरखपुरबाट जसले हामीलाई हिजो सम्पर्क गर्नुभएको छ, उहाँको हामी भोइस मेसेज सुनाउँछौँ र उहाँलाई टेलिफोन सम्पर्कमा लिएर पनि हामी जोड्नेछौँ कुनै भिडियोमा। उहाँले भन्नुभएको छ हिन्दीमा एउटा भिडियो बनाइदिनुहोस्, हाम्रो धेरैभन्दा धेरै इन्डियनहरू फ्लड गरिरहेका छन्, तपाईँको भिडियो हिन्दीमा भयो भने हामीलाई सहज हुनेछ, हामी सारा इन्डियामा हामी फैल्याउनेछौँ तपाईँको भिडियो भन्ने कुरा गर्नुभएको छ, राख्नु भएको छ। हामी चाहिँ सम्भवतः हाम्रो टाइम भएअनुसार उहाँले राखेको रिक्वेस्टलाई पनि हामी स्वीकार्नेछौँ र हामी भिडियो बनाइदिनेछौँ उहाँलाई पनि। सो अहिले उहाँले भोइस मेसेज पठाउनु भएको छ, थोरै थोरै अहिले हामी भोइस मेसेज सुनिहालौँ। यहाँ हाम्रो नेपालीहरूले पनि पठाउनु भएको छ र उहाँ इन्डियनले पनि पठाउनु भएको छ र के भन्नुभएको छ हल्का भोइस सुनिहालौँ उहाँहरूको।
मैं बर पीपल ऑनलाइन टीवी वाले भैया को धन्यवाद करना चाहता हूँ, क्योंकि मैं इंडिया से हूँ, फिर भी इन्होंने बहुत मेरा हेल्प किया है और जो जो भी कुछ पूछा मैंने सब कुछ वो बता के दिए। और माल्टा के लिए मुझे वीज़ा एप्लीकेशन का भी फॉर्म भेजे। और मैं इंडिया उत्तर प्रदेश गोरखपुर से हूँ। मैं इंडिया से हूँ, फिर भी इन्होंने बहुत हेल्प किया। इंडिया के लोग तो कोई हेल्प नहीं करता है। हाँ, वो जो माल्टा चले जाते हैं या फिर यूरोप चले जाते हैं वो किसी को पूछते नहीं है। और लेकिन इन भैया ने बहुत हेल्प किया है, राज कुमार छेत्री भैया। मैं इनको फिर से बहुत बहुत धन्यवाद करना चाहूँगा। अगर मैं चला गया तो इनका बहुत शुक्रगुजार रहूँगा। Thank you so much.
Sir नमस्ते, सन्चै हुनुहुन्छ? सरको भिडियोहरू मैले युट्युबबाट हेरिराखेको छु। धेरै राम्रो इन्फर्मेसनहरू दिनुहुँदो रहेछ, एकदम चाहिँदो चाहिँदो कुराहरू दिनुहुँदो रहेछ। सबैलाई सजिलोको लागि गरिदिनु भएको रहेछ। त्यसको लागि मेरो तर्फबाट पनि धन्यवाद तपाईँलाई। र उही भनाइ छ नि, दुःखमा पर्दा मान्छेले भगवान् सम्झिन्छ भने यस्तै, त्यस्तो त भनि नहालौँ। मैले पनि भिएफएस गरेको छु। मेरो 8 अगस्तको इन्टरभ्यू छ। म अहिले कतारमा छु। तपाईँको चाहिँ भिडियोमा भिसाको डेट भनेको छ, भिसाको डेट भनेको कुन चाहिँ हो? हजुर एकपल्ट भोलि एकछिन फ्री हुनुभयो भने एकपल्ट मसँग जोडिनु न ल,
उहाँले भन्नुभएको छ भिसाको डेट भन्ने कुरा गर्नुभएको छ। उहाँ सरलाई चाहिँ यो क्वेसन गरेकोमा धेरै धेरै धन्यवाद। र भिसाको डेट भन्नाले चाहिँ जस्तै हामी गल्फ कन्ट्रीमा छौँ भने हैन, कुनै पनि गल्फ कन्ट्रीमा छौँ भने, हामी भिएफएस गर्दैछौँ भने हाम्रो भिसाको डेट भनेको 45 डेजभन्दा माथि हुनुपर्छ। यदि तपाईँको 45 डेजभन्दा तल 44 डेज छ भने पनि तपाईँलाई एक्सेप्ट गर्दैन भिएफएसले है। यो कुरा ध्यान दिन जरुरी छ। तपाईँले 45 डेजभन्दा माथि हुनैपर्छ। त्यही भएको कारणले मैले यो भनेको थिएँ उहाँलाई, तर त्यही प्रश्न गर्नुभएको रहेछ। सो फेरि सुनौँ उहाँले के के भन्नुभएको छ।
मलाई सहयोग गर्नुहोस् अलिकति। राम्रो छ तपाईँको। मैले साथीहरूलाई पनि, हाम्रो साथी धेरैले एप्लाई गरेको छ, सबैलाई मैले यो भिडियोमा जानकारीमूलक कार्यक्रमहरू छन्, जानकारीमूलक सूचनाहरू छन्, यसमा चाहिँ नि यो भिडियो हेर्नु भने धेरैलाई मैले भनिदिएको छु होइन। हामी कताबाट हो अहिले म अलिकति मलाई आइडिया दिनु न, म तपाईँलाई भोलि एकपल्ट फोन गर्छु है सर। हवस्, धन्यवाद। हजुरलाई यो इन्करेजको लागि चाहिँ धन्यवाद। यसरी साथ दिनुपर्छ। ए त्यहाँ त यस्तो छ, यस्तो त मरेर यस्तो सोध्छ भन्ने मान्छे भयो भने चाहिँ एकदमै म नै हतोत्साही हुन्छ। सरले इन्करेज दिनुभएको छ, यसरी नै गर्नुहोस्, राम्रो छ तपाईँको। हवस् सर, धेरै धेरै धन्यवाद तपाईँलाई। त्यस्तो केही पऱ्यो भने म हजुरलाई भोइस गर्छु, सहयोग गरिदिनु होला है। Thank you.
अवश्य तपाईँहरू जो कोहीको पनि तपाईँहरूले हामीलाई म्यासेज गर्नुभएको छ, भोइस गर्नुभएको छ, कल गर्नुभएको छ, हामी सहजै रूपमा, हामी बिजी नभएसम्म हामी फोन उठाएका छौँ, तपाईँलाई रिप्लाई दिएकै छौँ है त। जहाँ कहीँबाट हर कन्ट्रीबाट गर्नुहुन्छ हामीलाई, हर कन्ट्रीबाट, इभन म इन्डियाबाट पनि उहाँहरूले ट्रान्सलेट गरेर हेर्नुहुन्छ हाम्रो नेपालीको, जुन हामी नेपालीमा बोलिन्छ नेपालीलाई मात्रै, तर जुन माल्टाको फ्ल्याग देखिसकेपछि उहाँहरूले चाहिँ एकदमै हाम्रो इन्डियाको हर ठाउँबाट हेर्नु भएको छ। धेरैभन्दा धेरै हाम्रा दाजुभाइहरू दिदीबहिनीहरू इन्डियाको दार्जिलिङ, सिक्किम, गान्तोक अनि हर ठाउँमा हुनुहुन्छ। उहाँहरूले पनि बिहान पनि फोन गर्नुभयो, उहाँहरूलाई पनि हामी कुनै दिन जोड्ने हाम्रो समय भएअनुसार जोडेर उहाँलाई टेलिफोनमै लिएर हामी तपाईँलाई जस्ताको तस्तै सुनाउनेछौँ र हामी सही सत्य मात्रै गर्छौँ। सही सत्य जे छ त्यो मात्रै हामी चाहिँ तथ्यमा टेकेर मात्रै चाहिँ हामी चाहिँ भिडियोहरू बनाउने गर्छौँ। दर्शक भाइ, कुनै पनि गलत हुँदैन, हामी सिधा कुरा गर्छौँ, जुन जहाँ जे भइरहेको छ त्यो मात्रै भन्ने गर्छौँ। कुनै पनि मानवता हो, एक दुईवटा कुनै पनि गल्ती भएछ भने हामी क्षमा पनि माग्न चाहन्छौँ र क्षमा मागेर हामी फेरि भिडियो पनि बनाउन चाहन्छौँ। कुनै गल्ती भिडियो हामी बनाएछौँ भने यदि मानवता हो, गल्ती हुन्छ नै, तर गल्ती भए पनि हामी स्वीकारेर हामी त्यसको भिडियो पनि बनाउने गर्छौँ भन्दै अहिलेलाई यतिन्जेल भिडियो हेरेर हामीलाई साथ सपोर्ट दिनुभयो र तपाईहरुलाई हृदयदेखि नै धन्यवाद। र हामी फेरि पनि नयाँ नयाँ भिडियोको साथमा उपस्थित हुनेछौँ भन्दै अहिलेलाई हामी बिदा माग्छौँ। Okay, bye bye, thank you so much सबैजनालाई।